आजको बैठकको निर्णय के भयो?
के बैठकै छैन।
बैठकै होइन। आज बैठक होइन।
छलफल पनि भयो र आज झन्डै 8 घन्टापछि तपाईँ तल निस्किनु भएको छ। केन्द्रीय सचिवालय टिम किन यति लामो छलफलमा रह्यो आज?
अहिले पार्टीमा धेरै किसिमका जिम्मेवारीहरू छन्। निर्वाचनको लगभग हामी अन्तिम चरणमा छौँ त्यो तयारीको लागि। अनि अहिले उम्मेदवार छनौट समितिमा पनि म आफू रहेको र त्यसमा पनि हामीले धेरै कामहरू गरिराख्नु परेको, धेरै उम्मेदवारहरू, आकाङ्क्षी उम्मेदवारहरू हामी कहाँ भेट्न आइराख्नु भएको छ, उहाँहरूसँगको भेटघाट। अहिले पछिल्लो समय फेरि नयाँ शक्तिहरू एक ठाउँमा आउने भनेर नयाँ साथीहरू पनि विभिन्न दलहरूबाट अथवा भनौँ विभिन्न समूहहरूबाट छलफलहरू गर्न आइराख्नु भएको छ। अब यस्तै छलफल र कामहरूको व्यस्तताको कारणले गर्दाखेरि लगभग हामी पार्टी कार्यालय दिनभरि नै छौँ।
जस्तो मलाई सोध्न मन लाग्यो पनि यो प्रश्न तपाईँहरूमाथि आएको छ होइन, पार्टी सभापति रवि लामिछानेसँगै बालेन शाह चाहिँ एकसाथ जनकपुरबाट रिलिज हुँदै हुनुहुन्छ भन्ने कुरा आयो होइन। यो सबैले चाहेको हिसाबले पनि उहाँ जनकपुरबाट रिलिज हुन लागेको सत्य हो?
हजुर, अहिले नयाँ शक्तिहरू हामी एक ठाउँमा आउँदै गर्दा अब हामीले हाम्रो उपस्थितिलाई अर्थपूर्ण बनाउँदै जानुपर्नेछ। बालेन्द्र शाह उहाँ काठमाडौँ महानगरपालिकाको मेयर त हुनुहुन्थ्यो नै, तर अब सङ्घीय राजनीतिमा आउँदै गर्दाखेरि उहाँ मधेसको छोरा, मूलधारको राजनीतिमा, मधेस एउटा ठुलो शक्ति हो, त्यसमा मूलधारको राजनीतिमा अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरिरहेको छ। त्यसकारणले यसलाई हामीले अर्थपूर्ण तरिकाले हेरेका छौँ। यो कार्यक्रम चाहिँ हामीले जनकपुरबाट सुरु गर्नुपर्छ भनेर त्यो ठाउँ स्थान रोजेका हौँ।
जस्तो धेरैले चाहिँ काठमाडौँको नै उहाँको केन्द्र थियो नि त कुनै समयको, र उहाँ झापाबाटै जाने भइसकेपछि उहाँको आफ्नो केन्द्र चाहिँ किन तोक्नु भएन र उहाँ सिधै उहाँले जहाँबाट चाहिँ अत्याधिक मत आएको थियो त्यो ठाउँलाई उहाँले इग्नोर गरेर किन जनकपुर रोज्नुभयो?
बालेन्द्र शाह देशकै नेता हो नि आजको दिनमा। उहाँ जन्मको हिसाबले मधेसको छोरा, उहाँ हुर्किनु बढ्नुभयो काठमाडौँबाट, उहाँ काठमाडौँको पनि छोरा, उहाँ नेपाललाई माया गर्ने छोरा। अहिले हामीले नेपालको राजनीतिक परिस्थितिलाई हेऱ्यौँ भनेदेखि मधेसलाई चाहिँ सधैँभरि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने जुन पुरानो प्रवृत्ति थियो त्यसलाई चुनौती दिनको लागि बालेन्द्र शाहले चाहिँ मधेसबाटै मूलधारमा लिएर आउनको लागि उहाँले जुन किसिमको भूमिका खेल्न सक्नुहुन्छ त्यो भूमिकालाई हामीले भरपुर रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग शुभेच्छा राख्ने आम मानिसहरूले उहाँको उपस्थितिलाई त्यसरी त्यहाँ हेर्न चाहिरहेको र त्यो समयलाई, त्यो उपस्थितिलाई हामीले सदुपयोग गर्न चाहिरहेका हौँ।
जस्तो यो भन्दै गर्दाखेरि अहिले तपाईँहरूबाट कुलमान घिसिङ बाहिरिनु भएको छ होइन, र उहाँले हिजो एक टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने बालेन शाह र रवि लामिछानेले चाहिँ हाम्रो पार्टीलाई क्राइम गर्नुभयो, हाम्रो राजनीतिक यात्रालाई नै क्राइम गर्नुभयो र यो चाहिँ राजनीतिक अपराधको चाहिँ उहाँहरूले यात्रा सुरु गर्नुभयो जसले हामी त्यो राजनीतिक अपराधको जन्जालमा फस्यौँ भन्नुभयो। के तपाईँहरूले राजनीतिक अपराध गर्नुभएको हो?
पछिल्लो राजनीतिक परिवेशमा सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर सम्झौताहरू भइराखेका थिए, सम्झौता पूरक सम्झौताहरू पनि भइराखेका थिए। कति सम्झौता टुङ्गोमा पुगे, कति सम्झौता टुङ्गोमा पुग्न सकेनन्। त्यो सम्झौता हृदयदेखि गऱ्यो भनेदेखि त्यसले टुङ्गोमा पुर्याइन्छ, हृदयदेखि गर्न सकिएन भएन भनेदेखि त्यसले चाहिँ छिटै नै त्यो सम्झौताले मूर्त रूप दिन सक्दैन। सायद अब उहाँको हकमा त्यही भएको हुनसक्छ। यसमा हामीले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि देशमा अहिले नयाँ उभार लिएर आउनुपर्ने परिस्थिति छ। उहाँहरू पनि एउटा पार्टी अब सँगसँगै जाउँ भन्ने हामीले अपेक्षा गरेका हौँ, तर अब हामी सँगसँगै जाने स्थिति बनेन। तर उहाँहरूले पनि अब आफ्नो पार्टीको राम्रोसँग प्रचार प्रसार गरेर गर्दा भयो, हामीले आफ्नो किसिमले गर्छौँ। सकिएसम्म चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा हुँदा राम्रो हुन्थ्यो, नसक्दा पनि उहाँले जे सक्नुहुन्छ उहाँहरूले गर्ने, हामीले जे सक्छौँ हामीहरूले गर्ने, सबैले आफूले आफूले सकेको काम गर्दाखेरि नयाँ शक्तिहरू मूलधारमा आउने स्थिति बन्दा राम्रो हुन्छ।
जस्तो समानुपातिकता उहाँहरूको लागि तपाईँले अन्त्य गराइदिनु भयो नि त।
हेर्नुहोस्, कसैले अन्त्य गराउन चाहन्छु भनेर गर्न खोजेको पनि होइन, त्यो नियोजित तरिकाले गर्न खोजे पनि होइन। अझ यसलाई अर्को अर्थले भन्ने हो भनेदेखि कतिपय उहाँहरूका पार्टीका साथीहरू जो पार्टीमा जोडिरहनु भएको थियो उहाँहरू आज पनि हाम्रो समानुपातिको सूचीमा कायमै हुनुहुन्छ। यसले पनि के जनाउँछ भने भर्खर स्थापना भएको पार्टी जसले पार्टीको रूपमा मूर्त रूप नै लिन सकिरहेको थिएन, पार्टीको रूपमा आकार नै लिन सकिरहेको थिएन, अब उहाँहरू सम्झौता गर्ने भनेर आउनुभयो।
उहाँहरूलाई पनि थाहा थियो नि यो सबै कुराहरू हुन्छ, समानुपातिकको सूची बुझाइसकेपछि फेरि त्यसमा चाहिँ हेरफेर गर्ने परिस्थिति बन्दैन, फेरि नयाँ दल खोले भनेर छुट्टै बुझाउने परिस्थिति हुँदैन भन्ने उहाँहरूलाई पनि थाहा थियो। त्यो सम्झौता अगाडि नै पूर्ण र परिपक्व ढङ्गले गरिनु पर्थ्यो, तर यहाँहरूलाई थाहा नै छ हरेक दिन नयाँ जसो प्रस्तावहरू आउने र हरेक दिन आज भएको सम्झौता भोलि नयाँ फेरि अर्को प्रस्ताव आएर सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण भइराखेपछि चाहिँ दुई पक्षलाई चित्त नबुझेर यो सम्झौता टुङ्गिएको परिस्थिति हो। हाम्रो सचिवालयले त्यो सम्झौतालाई चाहिँ अनुमोदन पनि गरेन, यसरी यो परिस्थिति निर्माण भएको हो। यसमा आरोप दोषारोपण गर्नुपर्ने केही कुरा छैन।
जस्तो तपाईँले एउटा कार्यक्रमबाटै, एकता सभा कार्यक्रमबाटै भन्नुभएको थियो, बालेन शाहका लागि मैले क्षेत्र नम्बर 2 छोड्दैछु खालको त्यो आशय तपाईँले दिनुभएको थियो। आज बालेन शाह 2बाट नउठ्ने लगभग निश्चित देखिएको छ, केपी शर्मा ओलीको क्षेत्रबाट उठ्दै हुनुहुन्छ। उहाँको लागि यो कति चुनौतीपूर्ण ठाउँ हो अनि तपाईँले छोडेको क्षेत्र अब के रहन्छ?
हामी सरसल्लाह गर्दैछौँ, अझै पनि केही पनि टुङ्गिसकेको छैन। को कहाँ उठ्ने भन्ने कुरा यी सबै आजको दिनसम्म आकलनका विषयहरू मात्रै हुन्। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकाङ्क्षा राखेर उम्मेदवार हुन चाहन्छु भनेर आवेदन भर्नुभएका धेरै साथीहरूको हामीले अहिले उहाँहरूको सिभीहरू हेरिरहेका छौँ, उहाँहरूले पठाउनु भएका आवेदनहरू हेरिरहेका छौँ र उहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ। पार्टीमा योगदान के गर्नुभयो, उहाँहरूको चाहिँ व्यक्तिगत छवि कस्तो छ, उहाँहरूको शैक्षिक पृष्ठभूमि कस्तो छ, राजनीतिक चेतनाको स्थिति कस्तो छ भन्ने विभिन्न मापन गर्ने आधारहरू छन्, तीबाट हामीले हेरिरहेका छौँ। त्यसकारणले यो यहाँ यतिखेर भन्ने कुरा अहिले केही पनि टुङ्गो भइसकेको छैन। जुन दिन टिकट वितरण हुन्छ त्यसपछि सबैलाई थाहा भइहाल्छ। हामी त्यसमा काम गर्दैछौँ।
तपाईँको कहाँबाट हुन्छ उम्मेदवारी? धेरैले यो प्रश्न गरिरहेका छन्। तपाईँले चितवनलाई नै टार्गेट गरिरहनु भएको छ,
अब यो चाहिँ हामीले 6 गते नोमिनेसन दर्ता हुन्छ, त्योभन्दा अगाडि टुङ्गो त हुँदैन। तर
तर पनि तपाईँले आवेदन त दिनुभएको छ, कहाँबाट दिनुभएको?
लगभग अब चितवनबाटै तयारी गर्नुपर्छ भन्ने परिस्थिति निर्माण भइराखेको छ। हेरौँ, त्यो पनि अब टुङ्गोमा पुग्न बाँकी छ।
भनेको अब हामीले यसरी बुझ्नु पर्यो, बालेन शाह र तपाईँको चुनाव क्षेत्र चाहिँ अलि धेरैको टार्गेटमा पर्ने भयो, अर्थात् धेरैले हेर्ने रोचक क्षेत्र मान्ने भयो, होइन?
चुनावलाई रोचक भनेर अब यो लडाइँ कुस्ती हुन्छ, त्यो कुस्ती हेरेर पछाडि बसेर दर्शक जस्तो हेरेर रमाउने विषय भन्दा पनि मलाई लाग्छ योग्य उम्मेदवार छानेर पठाएर संसदलाई एकदमै चलायमान बनाउने, संसदीय अभ्यासलाई एकदमै सबै नेपालीको हितमा हुन सक्ने बनाउने चाहिँ हाम्रो चुनौती हो जस्तो मलाई लाग्छ।
रोचक यो हिसाबले पनि लडाइँ रोचक होइन नि त।
संसदीय अभ्यासमा को जाँदाखेरि उपयुक्त हुन्छ, कसले नेतृत्व गर्दा उपयुक्त हुन्छ, देशले के खोजेको छ भन्ने कुरा आम नेपाली जनताले अपेक्षा गर्ने होला। यसलाई चाहिँ अब रोचकताको दृष्टिबाट हेऱ्यौँ भने फेरि अब यो लडाइँ झगडा होइन, अब यसलाई फरक तिर मोडिन्छ, यसको दृष्टि नै फरक हुन्छ। त्यही भएर यसलाई फरक दृष्टि नहेरिकन एउटा सक्षम र योग्य उम्मेदवार निर्वाचित गराएर संसदीय भूमिकाको लागि पठाउने हो, जसले कानुन निर्माण गर्नुपर्छ, कानुन निर्माणमा भूमिका खेल्नुपर्छ, सरकारको नेतृत्व गर्नुपर्छ, यो तरिकाले बुझ्नुपर्छ।
बालेन शाहलाई केपी शर्मा ओली कतिको चुनौतीपूर्ण छ?
निर्वाचन हो, सबै मतदाताको हातमा छ। मैले यो कम भनौँ न चुनौती छ, यो क्षेत्रमा चाहिँ बढी चुनौती छ भनेर यो त्यो भन्नु हुँदैन, किनभने हामीले आकलन गर्ने एउटा कुरा, तर चुनाव कसैको पनि सजिलो हुँदैन।
तपाईँहरूको त भावी प्रधानमन्त्रीको दावेदार हो नि त उहाँ त।
चुनाव भन्ने जहिले पनि त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, उम्मेदवारहरू धेरै हुनुहुन्छ। त्यसो भइसकेपछि सबैले आफ्नो आफ्नो पोल्टामा जनताको विश्वास जित्नको लागि कति काम गर्नुपर्ने हो, कति मेहनत गर्नुपर्ने हो, सबैको मेहनत पर्छ। त्यस कारणले यो चाहिँ सजिलो, यो चाहिँ गाह्रो भन्ने छैन। सबैलाई चुनाव जित्न कसरत नै गर्नुपर्छ। अब त्यो उम्मेदवारको हातमा छ।
जस्तो अब तपाईँ चाहिँ आफै उम्मेदवार छान्ने टोलीमा पनि हुनुहुन्छ, छानिरहनु पनि भएको छ होइन? तपाईँ आफै देशको जुनसुकै ठाउँबाट पनि छान्यो भने चुनाव लड्ने तयारी पनि गर्न सकिन्थ्यो अथवा जान सक्नुहुन्थ्यो। तपाईँका संसदीय राजनीतिमा आइरहँदा अझ काम गर्नुपर्ने, यो बिचमै भङ्ग भएपछि 5 वर्षको लागि म्यान्डेट लिएर आउनु भएको थियो, करिब 3 वर्षै काम गर्नुभयो, 2 वर्ष बाँकी नै थियो। काठमाडौँ 2 का जनताले जसरी तपाईँलाई मत दिएर 5 वर्षको लागि पठाएको थिए, त्यो हुन सकेन। चितवन रोज्नुको कारण खास के हो? यहाँ यतैबाट फेरि नै मैले 5 वर्ष पाएको थिएँ तर त्यो हुन सकेन, फेरि यहाँका जनतालाई पनि त्यो उहाँहरूको पनि मतको सदुपयोग भएन कि भन्ने पनि लागेन, किन चितवन नै रोज्नुभयो?
अब यस्तो संसदीय निर्वाचन भनेको हेर्नुहोस्, स्थानीय तह व्यवस्थापन गर्ने जस्तो विषय होइन। संसदीय निर्वाचनबाट निर्वाचित भएर गएका प्रतिनिधिहरूले देश कता जान्छ, देशको नीति कस्तो बनाउने, हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कस्तो बनाउने, देशको अर्थतन्त्रलाई कति बलियो बनाउने र अबको दीर्घकालीन योजना कस्तो बनाउने भन्ने कुरा देशव्यापी विषय हेर्नुपर्ने विषय भएको कारणले जो जहाँबाट उठे पनि आखिरमा हामी हाम्रै नेपालको लागि नीति बनाउन जाने हौँ, कानुन बनाउनको लागि जाने हौँ। त्योभन्दा अन्यथा सांसदको अरू कुनै पनि अधिकार हुँदैन। संविधानले स्पष्ट रूपमा कानुन निर्माण मात्रै हाम्रो सांसदहरूको अधिकार हो र त्यो मात्रै हाम्रो काम कर्तव्य हो भन्ने कुरा स्पष्ट गरिसकेका छ। त्यसकारणले अब स्थानीय गाउँठाउँको विकास गर्नको लागि स्थानीय नेताहरू चाहिँ कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो एकदमै स्थानीय दृष्टि राखेर हेर्नुपर्छ। तर अब सङ्घीय निर्वाचनमा चाहिँ को कहाँ हुने भन्ने विषय त्यति प्रधान नबनाइकन को मान्छेले गएर देशको लागि कानुन बनाउन सक्छ, यो चाहिँ आफ्नो ठाउँ, आफ्नो ओडा, आफ्नो पालिका, आफ्नो जिल्ला भन्दा पनि त्योबाट प्रतिनिधित्व, त्यो सम्बन्धित भूगोलबाट प्रतिनिधित्व गरेर देश बनाउने ठाउँमा जाने विषय हो भनेर यसरी बुझ्नुपर्छ। अरू त सबै यहाँहरूले देखि नै राख्नु भएको छ। कानुन निर्माणको विषयमा गएको संसदीय अभ्यासमा जति सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म, यहाँसम्म कि अब गएको संसदमा चाहिँ अन्य पार्टीको साथीहरूले पनि विधेयकहरूमा संशोधन राख्दै गर्दाखेरि के राख्नुभयो, छलफल गरौँ न भन्ने, अनि यस्तो खालको विधेयक प्रस्ताव गरौँ अथवा यस्तो कानुन आउनुपर्छ, यो विषयमा के गरौँ भन्ने यस्तो खालको परिस्थिति हामीले निर्माण गर्न चाहिँ सफल भएको थियौँ जस्तो मलाई लाग्छ। किनभने विगतको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुनुभन्दा अगाडिको संसद कस्तो हुन्थ्यो भन्ने कुरा त्यति हामीलाई हाम्रो युवा पुस्ताको जमातमा चाहिँ त्यति परिचित थिएन। त्यो किन थिएन भने त्यो रोचक पनि सायद थिएन होला पहिला, अथवा त्यो चाहिँ नेपाली जनताको आवाज बोलिने थलो हो भन्ने किसिमको चाहिँ परिस्थिति पनि निर्माण भइसकेका थिएन होला। हामी गइसकेको हकमा संसदीय अभ्यासको जुन एउटा मानक छ त्यो मानक नै उँचो कायम राख्न सक्यौँ जस्तो मलाई लाग्छ। अब आउने साथीहरूले पनि हरेक दल, हरेक समुदाय जहाँबाट आउनुहुन्छ, जुन संसदीय अभ्यासको लागि सांसदहरू पुग्नुहुन्छ, उहाँहरूले चाहिँ हाम्रोभन्दा पनि अझै सुधारिएको संसदीय अभ्यास गर्नुपर्नेछ। किनभने जुन सरकारले सधैँभरि संसदलाई चाहिँ कठपुतली बनाउने अभ्यास रह्यो, त्यसलाई तोडेर संसदले सरकारलाई जवाफदेही बनाउने थलोको रूपमा हामीले पुष्टि गर्नुपर्नेछ। त्यसको लागि एकदमै परिपक्व र नीति, विशेष गरी देशको हितलाई केन्द्रमा राखेर नीति निर्माण गर्ने साथीहरू त्यहाँ पुग्दा राम्रो हुन्छ। त्यही अनुरूपले देशवासीहरूले हेर्नुपर्छ।
र सामाजिक सञ्जालभरि जस्तै रेणु दाहालसँग तपाईँको प्रतिस्पर्धा हुँदैछ भनेर धेरै आइरहेको अवस्था छ
यो विषय आज तपाईँहरूले यो विषय जे राखिरहनु भएको छ यो आज राख्ने सान्दर्भिक विषय होइन। किनभने मैले अघि पनि भनिसकेँ, जुन दिन पार्टीले टिकट वितरण गर्छ त्यस पछाडि यहाँहरूलाई थाहा हुन्छ को उम्मेदवार कहाँ छ भनेर। आजको दिनमा हामीले रणनीतिक
भनेको तपाईँको र जसरी रेणु दाहालको फोटो राखेर अहिले कसलाई भोट हाल्ने भनिरहेका छन्, यो चाहिँ अहिलेसम्म तपाईँहरूको आधिकारिक केही आएको छैन, यो जे भइरहेछ बाहिरबाट म्यानिपुलेट भइरहेछ भन्ने कुरा हो।
सामाजिक सञ्जालमा
अब कहाँबाट
दर्शकहरूले पनि तपाईँहरूलाई
अथवा मिडिया ट्रायल भयो कि भन्ने होइन,
भइरहेको छ मलाई थाहा छैन। सायद अब उहाँहरू भनौँ न जसले यो प्रचार गरिरहनु भएको छ अथवा जसले यो एकदमै इन्जोय गरिरहनु भएको छ, सायद उहाँहरूले पनि चाहनु भएको त्यही होला, दुईजना महिला चाहिँ यहीँ हुनुभए राम्रो हुन्थ्यो भन्ने चाहनु भएको हो कि थाहा छैन।
तर सदनमा दुईजनै चाहिन्छ, दुईजना दमदार व्यक्तिहरू हो होइन, होइन उहाँहरू दुईजना चाहिँ दमदार हो।
सबै चाहिन्छ हजुर, सबै चाहिन्छ, सबै व्यक्तिहरू चाहिन्छ। ल अब यति गरौँ, हजुरहरूले यो मलाई एकदमै धेरै प्रश्न सोधिसक्नुभयो, यहाँहरूलाई थाहा छ, यहाँहरूको मनमा आफ्ना आफ्ना कुराहरू छन्।
हस्, धन्यवाद।
संसदीय अभ्यासलाई उत्कृष्ट बनाउन।
हामी कार्यदलहरू छन् नि विभिन्न, होइन?
हजुर हजुर।
समायोजन समिति छ, त्यहाँबाट उम्मेदवार छनौट सिफारिस समिति छ। सो अहिले चाहिँ अब विभिन्न आकांक्षी इच्छुक उम्मेदवारहरूको एउटा समायोजन गरिएको छ।
जस्तो हजुर कमान्डर हुनुहुन्छ अहिले पनि उम्मेदवारको यो छनौटमा अहिले के भइरहेछ, यो जस्तो आकाङ्क्षीहरूको त छँदैछ कि बाहिरबाट आएका उम्मेदवारहरूले चाहिँ कतिपय भेटी पनि रहनु भएको छ, उहाँहरूले के भनिरहनु भएको छ?
होइन होइन होइन, सबैले म इच्छुक छु, म यो प्रतिस्पर्धामा सामेल हुन चाहन्छु भन्नुभएको छ। हामीले एकदमै प्रक्रिया एकदम पारदर्शी ढङ्गले अगाडि बढ्छ। समयको चाप र अहिलेको विशेष परिस्थिति जुन छ नि, बालेन्द्र शाहजीको समूहसँग पनि हाम्रो जुन समायोजन भयो त्यसपछि चाहिँ हाम्रो रासोपा मात्रै भएको भए प्रक्रिया अलिक फरक हुन्थ्यो। तर अहिले छोटो समयमा माघ 6 गते त हामीले उम्मेदवारी नै दर्ता गर्नुपर्नेछ। भनेपछि माघ 4 सम्म चाहिँ हामी टुङ्ग्याउने हिसाबले जाँदाखेरि नि यो युद्ध स्तरमा काम गर्नुपर्नेछ।
र साथीहरूलाई हामीले चाहिँ बुझाइराखेका छौँ।
जस्तो मलाई एकदम सोध्न मन लागेको, अब आज हजुर जस्तो व्यक्तिले यो टिम फर्मेसन गरिरहनु भएको छ र जिल्ला जिल्लालाई पनि अहिले सिफारिसको एउटा वातावरण बनाइदिनु भएको छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ साँच्चैकै एउटा अहिले लोकतान्त्रिक पार्टीमा नै एउटा सकारात्मक काम चाहिँ यो भयो, किनकि तल्लो तहले पनि छान्न पाउने एउटा विधि बनाइदियो, नत्र त टिकट त माथिबाट छान्ने आफ्नो मान्छेलाई मात्रै बनाउने एउटा चलन हुन्थ्यो। यसको अन्त्य गर्नका लागि पनि यो अलिक नयाँ सिस्टम ल्याएर रासोपाले भनिरहेछन्। यसमा चाहिँ तपाईँहरूले कति खुसी हुनुहुन्छ?
यस्तो अब समयको सुविधा भए त हामीले असाध्यै लोकतान्त्रिक ढङ्गले होइन, प्राइमरिज नै पनि हाम्रो त पार्टीको त एउटा पहिचानै भएको छ नि त, परिचय। अहिले यो अब अर्को 4-5 दिनमा हामीले यति ठुलो 165वटै सिटमा उम्मेदवारहरू तय गर्नुपर्ने भए भएर हामी असाध्यै दबावमा, चापमा काम गरिरहेका छौँ। यद्यपि यो दबावमा पनि फेयरनेस होस्, इन्क्लुजन होस्, पार्टिसिपेसन होस् भनेर हामी चाहिँ इमान्दारपूर्वक काम गरिरहेका छौँ। आज नै एउटा चिठी अब जाँदैछ सबै जिल्ला कमिटीहरूलाई, सम्बन्धित निर्वाचन क्षेत्रका सभापतिहरूलाई समेत संलग्न गराई, प्रदेश कमिटीका पनि उपयुक्त प्रतिनिधिहरूलाई सामेल गराई आकांक्षी उम्मेद्वारहरू हैन, बालेन्द्र शाहजीको समूहबाट प्रस्तावित र रासोपाकै इन्टर्नल प्रोसेसबाट आएकाहरूबारे चाहिँ सिफारिस होइन कि राय सुझाव दिनलाई उहाँका सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन् भन्ने बारे लेखेर पठाउनको लागि हामीले एउटा पत्राचार गरेका छौँ। त्यो फिडब्याक आएपछि चाहिँ अनि हामी गर्छौँ।
भनेको तेरो मेरो भन्ने खालको व्यवहार हुँदैन होइन?
छैन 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 छैन, उत्कृष्ट उम्मेदवारहरू हामीलाई त जित्नु छ होइन, उल्लेख्य हैसियत बनाउनको लागि निर्वाचनमा सफल हुन सक्ने आधारहरू भएका पात्रहरूलाई अगाडि बढाउने भन्ने छ। भागबन्डा, तेरो मेरो इत्यादि केही पनि छैन। जस्तो
उपसभापति जस्तो तपाईँले पनि थाहा पाइसक्नुभयो, बालेन शाह झापाबाटै उठ्दै हुनुहुन्छ भन्ने त त्यो चर्चा मात्र होइन, यो लगभग फाइनल भइसकेको रहेछ। झापाको त्यो सम्बोधनमा तपाईँ जाँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्न? किनकि उहाँले चाहिँ अघिल्लो दिनै कार्यक्रम राख्नु भएको रहेछ। यो योजना अनुसार जनकपुरबाटै यो कार्यक्रमको तय भएको छ, के छ हजुरहरू जाँदै हुनुहुन्छ?
माघ 5 गते जनकपुरबाट परिवर्तनको उद्घोष भनेर हामीले चाहिँ त्यहाँ कार्यक्रम राख्दैछौँ। त्यसमा वरिष्ठ नेता बालेन्द्र शाह र हाम्रा सभापति रवि लामिछानेजी चाहिँ जरुर हुनुहुन्छ। मधेसका विभिन्न प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुनेछ। मेरो व्यक्तिगत तहको चाहिँ निर्णय भइसकेको छैन। अब सभापतिजीले
जस बालेन शाहको हामीले पहिलो कार्यक्रम त्यहाँबाट देख्न पाउने भयो,
सायद 4 गते उहाँले राजीनामा दिनुहुने भन्ने कार्यक्रम छ र 4 गते यहाँ घन्टीघर आउनुहुने पनि कार्यक्रम छ र 5 गते उहाँ जनकपुर जानुहुनेछ र 6 गते चाहिँ उहाँले झापाबाट उमेदवारी दर्ता गराउनु हुने भन्ने अहिलेको प्रारम्भिक छ। तर अब राजनीतिमा कहिलेकाहीँ तलमाथि हुन्छ।
जस्तो
केही चेन्ज हुन सक्छ।
ल साथीहरू है त,
उपसभापति
हस् हस् हस्।
हस् हस्,
एउटा जाँदा जाँदै जस्तो तपाईँहरूले कुलमान घिसिङज्यूलाई चाहिँ धोका दिनुभयो भन्ने कुरा छ नि, के हो यो?
यसको जवाफ मैले हिजो जवाफ दिइसकेँ।
पोलिटिकल्ली क्राइम गर्नुभयो भन्ने छ।
ल हस्, धन्यवाद।
युवा नेता पुण्य गौतम दाइ, स्वागत छ हजुरलाई।
Thank you so much.
दाइ, यतिखेर जस्तो भनौँ न चाहिँ अब देशमा जुन किसिमको एउटा निर्वाचनको माहौल तातिरहेछ, यो बेलामा चाहिँ जुन हिसाबले बालेनले जुन चाहिँ पूर्वमा गएर चाहिँ चुनाव लड्ने कुराकानी गरियो भनेपछि यो के हो खासमा चाहिँ? अब यो बालेनले हर्क साम्पाङलाई च्यालेन्ज गर्न खोज्या हो कि अथवा चाहिँ तपाईँको चाहिँ केपी ओलीले च्यालेन्ज गर्न खोज्या हो, स्पष्ट भएन नि त।
यो अहिलेको पोलिटिकल सिनारियो हेर्दा चाहिँ जेम्स बोन्डको रहस्यमय मुभीको पात्रहरू चलायमान भए जस्तै लाग्यो। अर्थात् आर्थर कानन डायलको सर्लक होम्स भन्ने उपन्यासका पात्रहरू सल्लाइरहेको अनुभूति भयो। यहाँ के हुँदैछ? हरेक मान्छे कुहिरोको काग हुँदैछन्। यो अन्दाजमा तीर चलाउने आदत ककल्ला कहिलेदेखि लाग्यो, मलाई ताजुब लागेको छ। पहिलो कुरो के भने अब अन्त आउँदाखेरि चाहिँ यसो गसिप होला होला हल्ला हल्ला भन्थे। अब कान्तिपुरसँग अहिले बालेन शाहको सम्बन्ध अनन्य छ र झापाबाट आएको रासोपाको एउटा टोलीले हिजो बालेन शाहको निवासमै गएर कुतकुती लगायो, टाउकुती लगाएर भन्यो, भावी प्रधानमन्त्रीको रूपमा तपाईँलाई पार्टीले प्रोजेक्ट गर्यो, अब तपाईँले पूर्व प्रधानमन्त्रीसँग चुनाव लड्नु पर्यो, जित्नु पर्यो भनेर उनको भावना भड्कायो र बालेन शाह पनि मक्खै परे।
एकदम हो। हजुर, एकदम एकदम।
ओहो ओ झापाबाट पापै आउने भयो कि क्या हो, होइन?
रातारात स्टार्ट आयो, हामी आउँदैछौँ भनेर। त्यही त भने के आउन लाग्यो त यो?
झापाबाट केही चमत्कारै हुन लाग्यो कि क्या, ओहो मेरो चाहनेवाला धेरै रहेछन् भन्ने हिसाबले बालेन शाह पनि ओहो जित्छु कि क्या हो भन्ने हिसाबले बुर्कुसी मारेर झापा पुग्ने तमतयारी गरेका छन्। उता हर्क साम्पाङले यसलाई बहुत ठुलो इगोको विषय बनाउनु भएको छ र लुसिफरवादी प्रवृत्तिका वाहक, ब्ल्याक इनर्जीवाला, जेनजी मुभमेन्टको धोकेबाज हर्क साम्पाङ के अरे बालेन शाह जहाँबाट उठ्छन् त्यहाँबाट हराइदिने हो भनेर कम्मर कसेका छन्। र मेरो आधार इलाकामा म सवा शेर हुँ, कसैले आफूलाई शेर भन्दै गर्जिँदै आउँछ भने त्यसलाई धुलो पिठो गराउने हो,
धुलो चटाउने
धुलो माटो चटाउने हो भन्ने हिसाबले उहाँले जीवन मरणको प्रतिष्ठाको विषय बनाउनु भएको छ।
एकदमै हो।
र यहाँनिर हर्क साम्पाङले यो सोच्न सक्छन् कि केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मलाई टाउकोमा ह्यामर हान्न आउने यो मान्छे भन्ने हिसाबले खबरदार मेरो आधार इलाका लाल किल्लामा नआउनु भन्ने छ। अब उता केपी शर्मा ओलीज्यू यो ठाउँ भनेको त मेरो मजबुत किल्ला हो, म यहाँको लाल बादशाह सरह हुँ, सेरोफेरो सबै मेरो हो, ऐरे गैरे भैरे तत्तु खैरे केटाकेटीहरू आउँछन्, गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्, जित त मेरै हुन्छ, किनभने यो ढङ्गले उनले सोचेका छन्। अब बालेन शाहलाई के छ, म त नयाँ प्रतिभा हुँ, अब जितबाजी मेरै हुन्छ, अब मेरो समय सुरु भयो भन्ने उनलाई लाग्छ।
एकदम
अब चतुर महाचतुर रवि लामिछानेको मनमा के हुँदो हो, झापा त राजनीतिक रूपमा सचेत ठाउँ हो, बालेन शाहको स्टारडमले त्यहाँ हावा खान्छ,
बालेन शाह हार्छ त्यहाँ,
यिनी चुनाव त्यहाँबाट हारे भने नरह्यो बास नबज्यो बाँसुरी ढुक्कैसम्म म संसदीय दलको नेता हुन पाउँछु, एउटा काउसो कुलमानलाई पनि पन्साइहालेँ, अब बाँकी रह्यो बालेन शाह, यिनलाई पनि पन्साउन पाए भन्ने मनसायका साथ यिनलाई झापातिरै धकेल्ने मनसायमा छन्। तर झापाका मतदाता काठमाडौँका भन्दा स्मार्ट छन्, राजनीतिक सचेत ठाउँ हो, क्रान्तिकारी ठाउँ हो, झापामा असाध्यै महाचतुर मान्छेहरू बस्छन्।
एकदम हो।
त्यसकारण बालेन शाह यदि आफ्नो हित चाहन्छन् भने उनले चुनाव त लड्ने तय गरे। अब सुन्दैछु कता कता उनी थानकोटको कुरा गरेर नगरकोट हान्न जाँदैछन् भने जस्तै पश्चिमाञ्चलतिर हानिँदैछन्, थारू बस्ती ताक्दैछन्, लक्ष्मण थारूसँग यो विषयमा कुराकानी गरिरहेका छन् भन्ने कुरो पनि सुनिन्छ। तर उनले वास्तवमै उठ्नुपर्ने ठाउँ या त उनको जन्मभूमि महोत्तरी हो, या त उनको कर्मभूमि काठमाडौँ क्षेत्र नम्बर
काठमाडौँ 2, काठमाडौँ 2बाट आशिका तामाङ पनि उठ्ने कुरा थियो नि त, डराएको हो कि क्या हो फेरि, यो के हो कुरो?
आशिका तामाङको पनि
2 र 9 को कुराकानी उठिरहेको छ स्वतन्त्रबाट।
तर अब रासपाले फेरि आशिका तामाङ तपाईँको नागरिकताको अवस्था के छ, जर्मन पतिसँगको सम्बन्ध के छ भनेर फेरि उनीहरूले पनि मिडियामा गसिप स्क्यान्डल मचाएको देखियो होइन, जर्मन नागरिकता लिनुभएको छ कि छैन यो कुरो उनीहरूले पहिला आफ्नै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सोधे कि सोधेनन्? आज आशिकालाई प्रश्न राख्नेहरूले सुमना श्रेष्ठजी जर्मन पतिको पत्नी हो, तपाईँको चाहिँ नागरिकता के हो भनेर सोधे कि सोधेनन्? देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर म सेवा गर्छु, जनताको सेवा गर्छु, छाना नाना खानाको समस्या समाधान गर्छु, म टाई बाँध्नेहरूको होइन गाई बाँध्नेहरूको पक्षमा खडा छु भनेर जसले आफूलाई वैचारिक रूपमा तिखो गरी पेस गर्दैन त्यो जनताको मान्छे हुँदैन।
एकदम।
सेलिब्रेटी स्टारडम भनेको एउटा हावा भरिएको नाजुक बेलुन हो, जसलाई समयको एउटा सानो छेस्कोले च्वाट्ट कोर्यो भने प्याट्ट फुट्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, राजनीति भनेको ऐरे गैरेहरूको बसमा छैन। र बालेन शाह, एउटा कुरा याद गर्नुहोस्, बालेन शाह यदि पूर्व छिरे झापा छिरे भने यो कुरा नोट गर्नुहोस्, जीवनमा उनको लागि यो पहिलो र अन्तिम संसदीय चुनाव हुनेछ र यो चुनावी परिणाम सार्वजनिक हुँदा नहुँदै उनी कान पकडेर बाबा की दुवाई भनेर उनले अब म कहिले चुनाव लड्दिनँ भन्दै रवि लामिछानेलाई सरापेर कुलमानकै बाटो तताएर 2 दिनको पाहुनाको रूपमा यो पार्टीबाट उनी निस्किनेछन्।
अलिकति मैले
तर अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो पो चल्यो, किनभने काङ्ग्रेसको आसन्न महाधिवेशनलाई हेर्नुहोस्, गगन थापाहरूले लगभग पार्टी फुटाउने भइहाले, सम्भवतः असामान्य चमत्कार, त्यो त मिडिया प्रोपेगेन्डा हो, असामान्य चमत्कार भएन भने गगन थापाको सभापतित्वमा गगन काङ्ग्रेस गठन हुनबाट कसैले रोक्न सक्दैन, गगन विश्वप्रकाश काङ्ग्रेस।
60% पुगिसक्यो
अब निर्वाचन आयोगको एउटा नियम के रहेछ भने यो रेशम चौधरीबाट पनि थाहा पाइएको छ। रेशम चौधरीले बहुमत आफ्ना सदस्य, केन्द्रीय सदस्यहरूसहित प्रतिनिधिसहित उनले अधिवेशन गरे, तर पार्टी निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई नै मान्यता दियो, किनभने रञ्जिता श्रेष्ठको केन्द्रीय कार्य समितिले महाधिवेशनको निर्णय गरेर अथवा अधिवेशनको निर्णय गरेर नेतृत्व बदलेको भन्ने निर्वाचन आयोगमा नोटिस भयो। निर्वाचन आयोगले हेर्ने भने तपाईँले कति प्रतिनिधि बोलाउनु भयो, कति प्रतिशत त्यो होइन, मौजुदा जो दर्ता भएको काङ्ग्रेस छ त्यसको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयको आधारमा महाधिवेशन भएर फ्रेस नेतृत्व आएको छ कि छैन भन्ने हो। अब यिनीहरूले 60% भने यो मिडिया ट्रायल हो, लगभग अब कोही राजसभामा गएका, कोही एमाले छिरेका, कोही निष्क्रिय भएका, कोही मरेका, सबैको सूची बनाएर यिनीहरूले 60% भनेका हुन्। तर मलाई जहाँसम्म लाग्छ पार्टी नै फोर्ने र नेतृत्व परिवर्तन गर्ने भन्ने बित्तिकै त्यहाँ 49% पनि पुग्दैन र शेरबहादुर देउवाले यसलाई अवैध भनिसकेका छन्।
हजुर हजुर।
अब यो कारणले हेर्नुहोस् है, समानुपातिकको सूची पनि बदल्नु पर्यो भन्ने कुरा आउला गगनबाट।
एकदम।
अनि भोलि प्रत्यक्ष निर्वाचित प्रत्यक्ष चुनावमा टिकटमा हस्ताक्षर गर्ने पनि गगन कि शेरबहादुर भन्ने अर्को भाउतो होला।
एकदम।
यही चक्करले गर्दा निर्वाचन आयोगमा रुख चिन्ह फ्रिज हुन सक्छ अथवा शेरबहादुरको पार्टीलाई नै आधिकारिकता दिन सक्छ। यो विवादले गर्दा चुनाव सर्ने सम्भावना हुन सक्छ। एउटा हुडुलो मचिया छ। अब चुनाव सर्यो भने फेरि संवैधानिक सङ्कट आउने खतरा पनि हुन सक्छ।
पुण्य दाइ, अलिकति मैले जोडेँ यहाँनिर।
त्यसकारण गगन थापाले कृतज्ञता देखाए। अब आफ्नो घाइते सभापतिमा माया गर्नुपर्नेमा आखिर गगन थापा र शेरबहादुरमा वैचारिक हिसाबले त केही पनि फरक छैन।
एउटै हो, उद्देश्य एउटै हो।
अनि अर्को तपाईँले प्रश्न राख्दै हुनुहुन्छ अघिल्लो प्रसङ्गले।
होइन, अगाडिकोमा जोडौँ दाइ, पुण्य दाइ, जस्तो भनौँ न यो विषय छँदैछ होइन, पूर्वमा यतिखेर चुनाव भयो भने बडो मजा आउनेवाला छ क्या। हेर्नुहोस् न, कुलमान घिसिङ भर्खर चाहिँ अब भनौँ न राजसभाबाट छुट्नुभयो, भोलि कुलमान घिसिङ पनि त्यहाँ जान सकिएला पूर्वमा। सुदन किराँती आफैमा प्रत्यक्ष दावेदार छन् त्यहाँनिर, हेर्नुहोस् ल, हर्का साम्पाङ हुनुहुन्छ। के हुन लाग्यो त यो सबैजना यहाँनिर पूर्वमा?
अब
इपी सेन्टरै पूर्वमा छ क्या यतिखेर।
कुलमानजी पूर्वबाट कुलेलाम ठोक्नुहुन्छ, पूर्व जानुहुन्न खासै। अहिले हर्क साम्पाङज्यूसँग बेकार होइन, सुन्नु न, बेकार हिजो दुश्मनी मोलिएछ, बेकार हर्क साम्पाङसँग छुट्टाबिन्दी भएछ, बरु हर्क साम्पाङले अपनाएको बाटो ठिक रहेछ भन्ने निष्कर्षमा कुलमानजी पुग्नु भएको छ।
पूर्वमा उहाँको बत्ती निम्नेवाला छ उसो भए।
र उहाँले सम्बन्ध
अहिले पनि एमसिसी मुर्दाबाद भयो भने त मिल्न सक्छ भनिरहेछ त दाइ, के हो फेरि हो?
होइन मिल्न भने कि पार्टी मिल्नु पर्यो। अब उहाँले सुदन किराँतीमा मुखभरिको जवाफ दिनु हो नि, गाँठो बन्धन हुँदैन गठबन्धन मात्रै हुन्छ भनेर भन्नुभएको छ।
हजुर।
अब सुदन किराँती बडो आशा लिएर डाक्टर बाबुराम भट्टराईको खबरीलाल भएर अब यो प्रलोपा भन्ने पार्टीको अध्यक्ष मण्डलको एकजना अध्यक्ष नै भएर सदस्य भएर उनी गएका थिए। लु गठबन्धन गरौँ भने अब सुनसरीमा पहिला हल्ला चलाए उनले, सायद यो रवि लामिछानेहरूसँगको निकटताको कारण नै होला।
हजुर हो।
त्यतिखेर बाबुराम भट्टराईको निकटता त छ, हर्क साम्पाङसँगै टक्राउने भन्ने बित्तिकै हर्क साम्पाङज्यूलाई यो कुरा मन परिरहेको थिएन। अब किराँती किराँती भिड्ने होइन, महान किराँती समुदायको बिचमा फुट पैदा गर्नु हुँदैन भनेर देशभक्तहरूलाई लागिरहेको थियो।
एकदम हो।
यही मेसोमा चाहिँ मेरो निर्वाचन क्षेत्रमा आएर घम्साघम्सी गर्न खोज्ने भन्ने हर्क साम्पाङज्यूलाई लागेको थियो। अनि सुदन किराँतीले गएर अलिकति फरक ढङ्गले कुरा राखेछन्।
हजुर हो।
वास्तवमा उनी माओवादी अहिले नेकपा भइसकेपछि त्यता गएका छैनन्। जनार्दन शर्मा डाक्टर बाबुराम भट्टराईसँग माओवाद बचाइ माग्नको लागि हार गुहार गरिरहेका छन्। र त्यहाँ चाहिँ हर्क साम्पाङज्यूले भन्नुभयो, तपाईँ चुनाव उठ्ने हो भने तपाईँलाई श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह दिइनेछ, यो गाँठो बन्धन चाहिँ हामी गर्दैनौँ, हामी एक्लै लड्छौँ, यस we can do भन्ने टाइपले देश जनता विकास समृद्धिको पक्षमा हामी एक्लै पनि कम्पिटिसन गर्न सक्छौँ भन्ने हिसाबले हर्क साम्पाङज्यूले सोच्नु भएको रहेछ।
हजुर हो।
त्यसकारण हर्क साम्पाङज्यूले उहाँलाई एक हिसाबले निराश बनाइदिनु भयो। सम्भव छ अब आफै कि त आफै प्रलोपाबाट चुनाव लड्नु पर्यो, जित होस् या हार होस्, या त उहाँ कि त रवि लामिछानेपट्टि टाँसिनु पर्यो कि हर्क साम्पाङज्यूपट्टि।
अब के होला दाइ उसो भए? हो। बालेन शाहसँग मिल्यो भने त हर्क सम्पाङलाई फेरि च्यालेन्ज भयो त यतिखेर त।
होइन, च्यालेन्ज हुँदैन। त्यहाँबाट अर्की एउटा उम्मेदवार पनि धेरै कराइरहेकी छिन्। पहिला हर्क साम्पाङज्यूको आडमा उहाँले ती महिलालाई हाम्रै उम्मेदवार हो भनेर प्रचार गरिदिनु भएको थियो, त्यसकारण उनी कराएकी थिइन्। अब अहिले चाहिँ अब हुन त उहाँ फेरि आफ्नो जेन्डर बदल्नु भएको छ उहाँले, उहाँलाई सम्मानै गरौँ होइन। उहाँ चाहिँ वास्तवमा चुनाव उठेर हर्क साम्पाङलाई हराउने भनेर आउनु भएको छ अरे। अब तोसिबा कार्की छाती ठोकेर हर्क साम्पाङलाई हराउनु पर्छ, अब घन्टी बजाउनु पर्छ भनिरहनु भएको छ।
एकदम। हजुर हो।
अब के हराउनुहुन्छ के? हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा देशभक्त सपुतको रूपमा अगाडि बढिरहेको हर्क साम्पाङज्यूलाई हराएर के फाइदा हुन्छ? उहाँको आवाज पार्लियामेन्टमा जरुरी छ। जब राष्ट्रघाती प्रस्तावहरू आउनेछ त्यतिखेर हर्क साम्पाङलाई हामीले त्यहाँ देख्न पाउनुपर्छ भनेर जनताले भनिरहेका छन्। त्यसकारण कुनै माइकलालले, कुनै बाह्र हातको टाँगाले हर्क साम्पाङज्यूलाई हराउँछु भनेर कल्पना नगरे हुन्छ। जनतारूपी भगवान्ले तथास्तु भनेपछि हराउने कुनै तागत हुँदैन। न केपी सर
होइन, पुण्य दाइको चाहना के छ? बालेन शाह त्यहाँ गएर भिडियोस् लडोस् भन्ने चाहना छ कि के छ खासमा?
होइन, ए उहाँलाई त्यस्तो सोखै छ, पूर्वमै भिड्ने सोख छ भने ए बाबा किन तपाईँ झापा ताक्नुहुन्छ? झापामा तपाईँलाई पापा आउँदैन, सुनसरी जानुस्, हर्क साम्पाङज्यूसँग भिड्नुहोस्, म बाजी राख्छु, म शर्त लगाउँछु, म ग्यारेन्टीका साथ भन्छु, हर्क साम्पाङज्यूसँग लडेर आफ्नो जमानत जोगाउनुहोस्।
बाजी राख्नुहुन्छ। हर्क साम्पाङलाई जित्यो भने के गर्ने दाइ ल भन्नुहोस्।
म तपाईँलाई, मेरा पनि, तपाईँ त जमिनदारको छोरो, मेरो पनि 8-10 बिघा जमिन होला, म त्यो सारा जमिन तपाईँको नाममा लेखिदिन्छु। मसँग भएका दसौँ हजार किताब तपाईँलाई उपहार दिन्छु।
आज च्यालेन्ज गर्नुभयो, पशुपतिमा बसेर यहाँ चाहिँ भण्डारखालमा बसेर च्यालेन्ज गरिरहनु भएको छ दाइ।
च्यालेन्ज ल, हर्क साम्पाङलाई जितेर देखाउनुहोस् त, यो काहीँ हुने कुरा हो? त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त कुनै फिरन्ते उम्मेदवार होइन नि, फिरङ्गी होइन नि, उहाँ त हिलोमा गाडिएको किलो होइन, थातथलोको किलो हो। उहाँ सुनसरीबाटै उठ्नुहुन्छ, धरानबाटै उठ्नुहुन्छ, त्यहीँबाट जित्नुहुन्छ। उहाँको निर्वाचन क्षेत्र स्थिर छ।
भनेपछि सुदन किराँती कसैले नजिताए हुन्छ उसो भए हर्क साम्पाङलाई।
ए सुदन किराँती अरू अरू त्यहाँ सोच्नै पर्दैन। म त भन्छु नेकपा एमाले पनि हर्क साम्पाङज्यू जस्तो देशभक्तलाई, हुन त हर्क साम्पाङज्यू जित्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ भनेर भन्छु।
पुण्य दाइ पूर्वबाट भनेपछि शानदार एउटा सिट आउँछ उसो भए,
होइन, एउटा होइन, अब जनताले, जनतारूपी भगवान, ए बाबा जनतारूपी भगवान्ले पत्याए भने तपाईँको छप्पर फार्के देताए भन्ने सुन्नु भएको छ नि, असामान्य नतिजा आउन सक्छ।
हर्क बाहेक अरू कोही देखाएको छैन नि त। हजुर, यो बेला दिन सक्छ उसो भए। हस्, छोटो मिठो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you.